खाना खाने भने यस्तै होटलवालालाई घाटा हो घाटा। चाहिँ हामी नास्ता खान जाँदैछौँ बेलुकातिर। यहाँ चाहिँ हाम्रो पानी परिरह ओत्तिलो परेको छ बाटोमा। अनि घान्द्रुक जाने प्लान चाहिँ भइरहेछ। दादाको गाडी भएको फाइदा। प्रिय भाइ पनि आइसकेका छन्, अर्कोलाई त म चिन्दैन।
मेरो यो गणेश जस्तो।
सोझो पहिल्यै पण्डितजी बनाएछन् मान्छेहरू। हेलो, गुड मर्निङ, नमस्ते, सत श्री अकाल। जो सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो सोचमा सब हुनुहुन्छ होला नि। के छ हाल मस्त बिन्दास। मेरो पनि एकदम मस्त। भर्खर उठेर बिहान बिहान उठाइदिएछन्। 7 बजिसकेको रहेछ गाइस, देख्न सक्नुहुन्छ यहाँ। अनि हामी चाहिँ अब कहाँ तातो पानीमा नुहाउनु जान्ला, तातो पानीमा कपडा सपडा हिजोको बोकेर नुहाउनु जान्ला छौँ। हाम्रो होटल चाहिँ साइडमा रहेको छ। यस्तो यस्तो बगालहरू यता छन्, अरू अगाडि गइसकेका छन्। कफी सफी खाइयो होइन, अलिकति भोइस बसे जस्तो पनि हुनसक्छ। भर्खर उठेपछि मेरो यस्तै हुन्छ, आँखातिर एलर्जी छँदैछ। अगाडि भिराजु नानी गइरहन्। बिहान बिहानको नजारा देख्न सक्नुहुन्छ तातो पानीको। ओहो हो, नाइस। सो गाइस, अब उता कस्तो छ के छ कसैलाई पनि थाहा छैन, गएर भेट्न पर्छ। धेरै नबोलौँ, बिहान बिहान उठ्न बित्तिकै बोल्न जाँगर लाग्दैन नि त्यसो। जे रहेछ तातो पानी ऊ त्यहाँ पाइपबाट आइरहेको देख्न सक्नुहुन्छ। जे पनि हुनसक्छ है फेरि, तर कस्तो जाँगरै लाग्छ छैन नुहाउने भनेको। Let's see के हुन्छ, नुहाउन होला बिहान बिहान जाडोमा। यहाँ चाहिँ कोही ननुहाउने भए लेडिज बगालो, जेन्ट्स बगालो नुहाउन गएको छन्। अझै फर्किन्छौँ निर्लाहा भनेको बिहान बिहान उठाइदिएर। नजारा त एकदम राम्रो राम्रो छ। यो कुराकानी, let's go. Artificial तातो पानी रहेछ भने नेचुरल पोन्डवाला वाला सोचेको छैन। यस्तो सोच्नु पर्छ। चुकेर र म चाहिँ चिया पिउँदैछौँ। अब बिहान बिहान कहिले कसो चाय चाहिँ पिउनु पर्छ क्या। हामी चाहिँ अब होटलबाट चेकआउट गर्नुपर्ने हुन्छ। हिजो त्यो होटल भनेको प्र्याङ्क हो ल गाइस, दिदीहरूले भन्न पठाएर मात्र हामी चाहिँ बसेको थियौँ। अनि ब्रस स्रस गऱ्यौँ, त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ। चेकआउट गरिसकेका छौँ। सो त्यो कुराकानी रमाइलो भइरहेछ ट्रिपमा। बस अलिकति फेसले मात्रै धोका दियो, भोइसले नि अलिकति धोका दियो जस्तो चाहिँ गरेछ। अहिले चाहिँ यस्तो भएको छ, अलिकति सन्चो चाहिँ भएको छ। औषधि पनि खानुपर्ने हुन्छ। यस बाटोमा जाँदा जाँदा झरना देखिसकेपछि यसरी उत्रेर, आफ्नो बाइक भएको फाइदा, त्यसरी उत्रेर यसरी झरना हेर्न पाउँदा रमाइलो लाग्ला कि नलाग्ला? तातो पानीबाट फर्किँदाखेरि चाहिँ रहेछ झरना यता। अब हजुरहरूले नदेखाएर फेरि मेरो चित्तै नबुझ्ने भएर जाँगर नलाए पनि म झर्न चाहिँ रेडी के। फेरि मान्छे पनि छैनन् कि। Oh my God, you can see. रुखमा अलिकति एन्टी लाइट परिरह। यस, यो हो नि त झरना भनेको। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, बुलेटमा सिफ्ट हुँदैछौँ। के हो यो पानी फेरि? अब चाहिँ हामी नयाँ बुलेट चलाउँछौँ। मजा आउँछ। त्यही छ कि साथी बाइकमै। Let's go guys, बुलेटमा जानुपर्ने हुन्छ। हामी चाहिँ अब गलेश्वर धाम मन्दिर आइसकेछौँ। यता गाइजहरू छिरिरहन् भित्र। हेलमेट त लगाएर जानु पाइन्छ होला नि, जुत्ता चप्पल मोजा त लगाउनु पाइन्न। यस, यस्तो छ मन्दिर यहाँको नजारा चाहिँ राम्रो रहेछ। गर्मी सुरु हुन लाग्यो, कहिले हावा कहिले पानी कहिले गर्मी, यति गर्मी कि झेल्न नसक्ने जस्तो। हो, सेम here. मलाई पनि विश्वास लाग्दैन पैसा चढाउनुमा। अब मान्छेहरूले भन्छन् र चढाइदिनु पर्छ। मलाई पनि टिका लगाइदियो मेरो दिदी।
माया पनि लाग्छ नि पोइको माया लाग्ने।
पोइ।
गणेश, मेरो यो गणेश जस्तो पोइलाई अझै सोझो बनाइदियो।
सोझो पोइलाई शिवजी ताण्डव गर्ने जस्तो स्वास्नी।
खुट्टा आज।
नाटक बढी फेरि टिका लगाइदिन छिटो मलाई। पोइ त्यो उठाएर ल्याउँछ नि। इग्नोर।
आफूले लगाएन।
मलाई लगाइदियो भने तिमीले इग्नोर हानेर भाग्यो भागो त लगाइसक्यो।
लगाइदिएछु।
अँ सानो सबैले लगाएर।
मेरो बहिनी त अलिकति मुख चलाउने काम चाहिँ अलिकति कम गरिदिनु।
भइसकेको छ ल, बोलेको छैन यो पालिमा धेरै, नत्र तिम्रो साथीलाई मैले कति परेसान गर्दा। पण्डितजी बनाएछन् मान्छेहरू। मेरो त ठ्याक्क बिचमा त्यसरी दादा मलाई त्यसरी लगाइदिनु भने त हुन्न है, धेरैचोटि नरोक्नु। भुँडी किन लान्दास् फेरि?
भोलि अन्त कहाँ हुन्छ? अब त्यस्तो भन्यो भने त 7 दिन भनेर आउने, ड्युटी भनेर।
7 दिन भनेर आएको होइन म, यो समस्यालाई भने मैले बिदा छोडेर आएको छु भने होइन। दिन पर्न त तेरो बिदा। ल म कस्तो राम्रो फोटो आयो।
मलाई त्यो धेरै नगराइदिनु लाई।
गज्याङ गुजुङ अनि त्यता उता जाऊ पनि भन्न सक्नु फेरि।
मलाई ठ्याक्क बिचमा मेरो टिका।
पैसा ल्याऊ है साले। पैसा दिए।
ठ्याक्क बिचमा।
तँले हेलमेट खोल त।
यता आइस।
घाम हुन्छ कि दादा?
यता आइस, फोटो खिच्नु।
दादा चुनो चाहिँ बिल्कुल भएन।
ल एकै ठाउँमा आँट्यो।
छिटो कि।
गज्याङ गुजुङ।
दिदी माथि आएको अलिकति तल। गुड। खै
राम्रो आएन, छट्के भयो।
दामी देखिन्छ।
सिधा खिचेपछि राम्रो आउँछ नि। खै
लागेको छ गाइस, खै ऐना।
यता पनि।
Let me check the ऐना प्लिज। खै नाइस। गाइस, हामी अब कालिका भगवती मन्दिर आइपुगेको छौँ, प्रवेशद्वार। गाडी चाहिँ आएको छैन, अरू बगाल चाहिँ हाम्रो सबै यतै छन्। बुलेट बाइक चलाएर मजा आइरहेको छ मलाई। कस्तो के अरे उयो टिकापुर पार्क जान जस्तो लागेन तिमीहरूलाई? सेम यस्तै यस्तै छ के, अब लेखाइ त फरक हो नि, जाने बाटो चाहिँ सिमिलर सिमिलर छ भनौँ। सो गाइज, अनि घान्द्रुक जाने प्लान चाहिँ भइरहेछ, तर जाने बेला जान्छु, नजाने बेला नजाने। मलाई चाहिँ मन परेको छैन त्यो ठाउँ। अब let's see के कस्तो हुन्छ। भेनाहरू बाइकवाला जान्छन्, मैले बाइक भिनाजुले दिएपछि भिनाजुले लग्नुहुन्छ, म भुन्टु पुकार दादा अनि पछि बुवा चाहिँ जान्छौँ हामी पोखरातिर। बागलुङको कालिकाको मन्दिर यस्तो रहेको छ हाम्रो, देख्न सक्नुहुन्छ। नाइस। धेरै धर्म कर्म नेपालमा भनेपछि एकदम रिलिजियस, जहाँ जाऊ मन्दिर थोरै, मतलब कुनै वन जङ्गल घुमिन्छ भने 90% टेम्पल। कोही बात नहीं, भगवानको लीला अपरम्पार छ। के बोल्या थाहा छैन, यस्तै हो। सो गाइस, हाम्रो बगाल यहाँ छन्, खानासाना खाएर सक्यो। यस पल्टे यहाँ रेस्टिङ पोजिसनमा सबै। अझ मोटरले चारचोटि थपेर अझै पनि खाइरहेको छन्। यिनलाई त पैसा नि 1000 रुपियाँ तिराए पनि केही फरक पर्दैन भने कि यिनलाई यसले चार पाँचचोटि थप्छ अनि कालीडन खाना खाने भनेपछि यस्तै होटलवालालाई घाटा हो घाटा। यहाँ मेरो बेबी पनि यहाँ भिडियो कलमा आइसकेको छिन्। यिनसँग जाने प्लान थियो मुस्ताङ, यिनी युएसए पुगिन् मुस्ताङ छोडेर। यस्तो यस्तो कुराकानी, कपाल पालेर अझ बधाई नि। ल चुप्पा देऊ नि त अब त्यहाँबाट, फ्लाइङ किस, उडी उडी चुप्पा, उडी उडी चुप्पा देऊ नि त।
फ्लाइङ किस दिए रे, फ्लाइङ किस दिए रे के।
खानासाना खायौँ, आधा बगाल जान्छन् घान्द्रुक, हामी चाहिँ जान्छौँ गाडीमा। अब दादाको गाडी भएको फाइदा। यस, let's go.
बिस्तारै ढोका लगाउनु, बिस्तारै ल।
थाहा छ दादा, टेन्सन नगर्नु न। एसी चल्या हो।
बेलुका लगा।
Yes, let's go.
In the moonlight's gentle glow, we hear a sweet serenade.
So guys, हामी चाहिँ यहाँ गाडी वासिङ गर्न आएछौँ। के भन्छ ए चस्मा लाउला भा, क्यामेरा फोड्छ कि क्या हो। यस, गाडी वासिङ गर्न आएछौँ। त्यो भाइले गरेको चित्त नबुझेर आफै गर्दैछन् अहिले। यस्तो माया छ गाडीको। ओ my God, सहीसँग उठ्यो त गाडी त। ओ my God, looks nice. यत्रो जमिनबाट यति माथि, भित्ताभन्दा नि लामो भएछ त। अहिलेको अवस्था यस्तो भएको छ गाइज, वाइट वाइट वाइट। दादा यता हेर्नु, अहिलेको लुक हेर्नु, अब यसपछि आफ्टर लुक देख्नुहुन्छ। यस, यता हेर्नु न दादा। प्रिय भाइ पनि आइसकेका छन्, अर्कोलाई त म चिन्दैन। ह्यान्डसम ह्यान्डसम भएर उडाउला उडाउला। ओ ह्यान्डसम, ओ प्यारो प्रिय, कसको नम्बरबाट फोन गरे मलाई? के छ हाल खबर?
ठिक छ।
सन्चै छौ?
दिने होइन, तिमीलाई केही थाहै छैन।
सन्चै छौ? कतिको मिस गर्यौ त मलाई? कस्तो राम्रो देखाएको छौ तिमी त।
गरिनँ मैले, गरिनँ मैले।
खै कपाल के कपाल काटे यो? कपालै काटे छैनौ ए,
कति लामो थियो भन्दै त।
साइडको मात्रै छ त। अक्षय कुमारको चस्मा चोरिरहेको छ नि यहाँ। दादाको त्यहाँ सकिँदैछ। सो गाइज, हामी चाहिँ यता आइसकेका छौँ, गाडी धोइसकेछ। अब चाहिँ यहाँबाट जानुपर्ने छ। होटल चाहिँ चेन्ज गर्ने कुरा, पानी परेको, होटल चाहिँ चेन्ज गर्ने कुरा भएको छ, थाहा छैन के हुन्छ, उतै गएर भेटौँ न।
पानी पर्न आँट्यो।
क्यामेरा पनि छोड्छ क्या। गाइज, हामी चाहिँ भिनाजुलाई लिन जाँदैछौँ के अरे बुलेटको सोरुममा। यहाँ चाहिँ स्टप भएको छ कि, त्यही भएर भ्लग बनाइदिएँ बाहिर। म कुनै पनि बाटो नाकु भएको, अनि पछि फोन आइसक्यो। गाइज, हाम्रो भिनाजु आइसक्यो, बाइक हस्तान्तरण गरिदिएर बाइक चाहिँ अलि 8 बजीतिर बन्छ। अब चाहिँ म मेरो भाइसँग बसेछु नयाँ नयाँ हेलमेट किनेर। आउनु पर्ने छोटो बाटो चाहिँ हामी पुरै माथि घुमेर आयौँ। सो गाइज, अब चाहिँ हामी नास्ता खान जाँदैछौँ बेलुकातिर। भाइ, म।
नास्ता खान ऊ अनि बुन्टु थाहा छैन, यतिकै भड्किने निस्किने हो। उनीहरू आउँछन् चारजना। लगाउन कस्तो देखिन्छ? ए फेस ठुलो रहेछ। पोखरामा बुन्टु राइडर भएको छ गाइज। मैले अलिकति आँखा राखेको थिएँ। बस पुज्दिने हो। ए भित्र जानु भएको भित्र
त्यो रातिमा चस्मा लाउँछ लाएको मान्छे।
छिटै बेइज्जत गरेको छु भन्नु पनि। म चाहिँ मेरो भाइसँग बस्छु गाइज। अलिकति रातिको चस्मा लगाएर बेइज्जत गरेको छु भन्लाई के, तर केही छैन। चिसो भयो। ओ यस लेफ्ट साइडको चहल पहल देख्न सक्नुहुन्छ गाइज। पछाडिबाट आइरहन्, गफ लगाइरहन्। यस्तो फेरि अलि त गफाडीहरू भेट्यो भने यस्तै हो। गफ लाउनु तिमी पनि लाउ न, लगाऊ केही। उहाँ गइसके तिमी मेरो भाइ के गरे यस्तो गइहाल्नु परिसकेर। गाडी भन्ने चिज रोकिँदै गर्छन्। कोही के भएको यस्तो, किन यस्तो लाइन हो राति पख पनि? यहाँ चाहिँ हाम्रो पानी परेर पट्टिनु परेको छ बाटोमा। यता पानी चोक हो। ऊ रात परे बेला यो चस्मा लगाएर बस्यो अरे मान्छे। पोखरामा पागल पागल मान्छेको कमी चाहिँ कति पनि छैन। यत्रो पानी परेछ, रेनकोट पनि ल्याएको छैन। कसको पनौती लाग्यो भने खान हिँडेको फेरि खान